हामी राजा ल्याउँछौँ भनेर राजाको नाममा भोट माग्ने राप्रपा, राजासहितको हिन्दू अधिराज्य फर्काउन, आफ्नो धर्म बचाउन हामी चाहन्छौँ भन्ने राप्रपा, आफ्नो संस्कार संस्कृति रीतिरिवाज परम्परा मेन गरी धर्म बचाउन चाहन्छौँ, हामीले जित्यौँ भने धर्म बचाउँछौँ, धर्मको रक्षा हुन्छ, धर्म बच्छ भनेर भोट माग्ने राप्रपा पत्ता साफ। धर्म विरोधी भनिने, क्रिस्चियन भनिने, हिन्दू राष्ट्र नचाहने भनिने, राष्ट्रिय जनावर गाई काटेर खाना पाउनुपर्छ भनिने, धर्मको नाममा एक भोट नदिनु होला भनेर भनिने पार्टी रासोपा पहिलो पार्टी। अब भन्नुहोस् त, जनता जनार्दन, जनताले चाहेका के छन् त? अब भन्नुहोस् त, अचम्म भएन त यो चुनावमा? अचम्मै भयो नि। चुनावले निकास दिँदैन भने केले निकास दिन्छ भनेर रवि लामिछानेले राजालाई नै च्यालेन्ज गरेका हुन्। रोडबाट आउने कि भोटबाट आउने भनेर रवि लामिछानेले राजालाई नै भनेका हुन्। अझै पनि जनताले रवि भनेर भोट हालेर जिताइदिए त अब कसको बाउको के लाग्छ त भने जनता जनार्दन, जनताले नै जिताएर पठाइदिए भने त अब कसको बाउको के लाग्छ त? अब न अहिले हिन्दू धर्मले काम गर्यो, न रीतिरिवाज संस्कार परम्पराले काम गर्यो, न कसैको हिन्दू राष्ट्रले काम गर्यो, न कसैले काम गर्यो। अब के चाहिँ गरौँ त अब भन्नु न?